कृषि र कृषिसँग सम्बन्धित विविध विषयमा जानकारी गराउने क्रममा म तपाईलाई जुन दृश्य प्रस्तुत गरिरहेको छु, मकवानपुर जिल्लाको थाहा नगरपालिका वडा नम्बर 6 को दृश्य हो। आदरणीय दर्शक एवं कृषक साथीहरू, तपाईले यो दृश्यबाटै थाहा पाइसक्नु भएको छ। अस्ति मात्रै पानी पर्यो, वर्षा भयो र वर्षा भइसकेपछि यहाँको यो हरियालीपन एकदमै बढेको छ, देखिएको छ र उत्पादन अब व्यापक रूपमा बढ्ने भएको छ। खडेरीले उत्पादन घट्ने सम्भावना भएको, किराहरू बढी लाग्ने सम्भावना भएको, बोटहरू सानो सानो भएको र कृषकहरू चाहिँ सिँचाइ गर्ने क्रममा निकै नै दुखी भएको, सङ्घर्ष गर्नु परेको भिडियो हामीले तपाईलाई प्रस्तुत गरिसकेका छौँ। र अब कृषकहरू निकै उत्साहित, निकै खुसी भएका छन्, हरियाली बढेको छ र अब जहाँ खनजोत गरेर बिरुवा लगाउनु पर्ने थियो त्यहाँ पनि चिस्यान भएको कारणले गर्दा अब बिरुवा सार्ने, मकै छर्ने लगायतको कार्य पनि अब बिस्तारै यहाँ बढ्दैछ। र पाखामा, पखेरुमा जहाँ सिँचाइको सुविधा थिएन त्यहाँ आलु उम्रिएको थियो, पानी चाहिँ पुगेको थिएन। त्यस्तो ठाउँमा चाहिँ पानीले गर्दाखेरि अब त्यो वृद्धि विकास भइरहेको छ, उम्रन बाँकी पनि केही उम्रदैछ र कृषकहरू यतिखेर निकै उत्साहित भएका छन् र उत्पादन पनि धेरै बढ्ने भएपछि आम्दानी त बढ्ने नै भयो। र यो हरियाली दृश्य तपाईले देख्नुभयो र यहाँ यसपालि टनेल बनाउने कृषकहरूको संख्यामा चाहिँ व्यापक वृद्धि भएको छ। तपाईँ यो दृश्यबाट पनि देख्न सक्नुहुन्छ, विगतको तुलनामा कृषकहरूले वर्षेनी टनेलमा खेती गर्ने गरिरहनु भएको छ। यसपालि चाहिँ व्यापक रूपमा टनेल बनिरहेको छ। कति ठाउँमा चाहिँ पाल लगाउने काम पनि बाँकी छ, कतिपय कृषकहरूले पाल लगाइसक्नु भएको छ र समग्रमा भन्नुपर्दा यसपालि टनेलमा कृषि गर्ने कृषकहरूको संख्यामा पनि धेरै वृद्धि भएको छ। र यो वर्षापछिको मनमोहक दृश्य, हरियाली दृश्य मैले तपाईलाई प्रस्तुत गरेँ।